आजको यो भिडियो पनि पासपोर्ट सम्बन्धी रहेको छ। यदि तपाईँ क्यानाडामा हुनुहुन्छ अनि त्यसपछि पासपोर्ट रिन्यू गर्न खोज्दै हुनुहुन्छ भने कसरी गर्ने त भन्ने कुरा चाहिँ आजको यो भिडियोमा म तपाईँलाई जानकारी गराउँछु। सुरुमा तपाईँले फर्म भर्नुपर्छ है। पहिला नै तपाईँले बुकिङ गर्नका लागि फर्म भर्नु पर्यो। त्यसको लागि चाहिँ तपाईँ आफ्नो पासपोर्ट बनाउनका लागि एम्बेसी जानुभन्दा अगाडि फर्म भर्नु पर्यो। त्यसको लागि तपाईँको आफ्नो मोबाइल अथवा ल्यापटप युज गरेर एउटा ब्राउजर खोल्नुहोस् अनि त्यो ब्राउजरमा चाहिँ तपाईँले चाहिँ डिपार्टमेन्ट अफ नेपाल भनेर पासपोर्ट नेपाल भनेर हान्दा नि हुन्छ। पासपोर्ट नेपाल हान्यो भने नि प्रायः जताबाट नि यो साइट आउँछ है। त्यसपछि तपाईँले यो साइटलाई चाहिँ तपाईँले क्लिक गर्नुहोस् अनि त्यसपछि तपाईँले यो देख्न सक्नुहुनेछ, यो सूचना देख्न सक्नुहुनेछ है। यो सूचना पढ्ने भए पढ्नु, नत्र हामी यसलाई क्लोज गर्छौँ। अनि यहाँनिर अब सबै कुराहरू छ, के के गर्नुपर्छ भन्ने कुराहरू यो हेर्ने भयो भने हेर्नु। हामी चाहिँ सुई सुई यतिखेर फर्म भर्नतर्फ लाग्छौँ। फर्म भर्नका लागि सजिलोको लागि मैले तपाईँलाई यो देखाउँदैछु होइन। राहदानी बनाउन के गर्ने, राहदानी आवेदन दिँदा के गर्ने भन्ने कुरा यहाँ सबै जानकारी गराएको छ। हामी यहाँनिर अनलाइन फारममा जाउँ है। अनलाइन फारममा क्लिक गरेपछि अनलाइन साइट यो चाहिँ प्री इनरोलमेन्ट फर ई पासपोर्टको यो साइट देखाउँछ। यहाँ तल सार्दा नि भयो, यहाँनिर क्लिक गर्दा नि भयो है, तल देखाउँछ। सुरुमा तपाईँले पहिलोचोटि पासपोर्ट बनाउँदै हुनुहुन्छ भने यो हो। चोरी भएको खण्डमा चाहिँ तपाईँको पासपोर्ट फेरि बनाउनु पर्यो भने यो, हराएको चोरी भएको खण्डमा, रिन्यू गर्ने पर्ने खण्डमा यो भने तपाईँको पासपोर्ट बिग्रेको खण्डमा योबाट चाहिँ तपाईँले फर्म भर्दा राम्रो हुन्छ अथवा फर्म भर्नुपर्ने हुन्छ है। अहिले हामी पासपोर्ट रिन्यू कसरी गर्ने भनेर फर्म भर्न खोज्दैछौँ, त्यही भएर मैले यहाँनिर रिन्युअलमा चाहिँ क्लिक गरेँ। अनि तपाईँले पासपोर्ट अब 66 पेजेस अथवा 34 पेजेस कुनको बनाउने हो क्लिक गर्ने यसरी, अनि प्रोसिड गरिदिने, अनि त्यसपछि I agree गरिदिने है। त्यसपछि तपाईँले यस्तो देख्न सक्नुहुन्छ यो साइट होइन। यो चाहिँ पासपोर्ट रिन्युअलको यो साइटमा तपाईँलाई यहाँनिर अप्सन दिएको छ, नेपालबाट हो अथवा अन्तबाट हो भनेर यहाँ अप्सन दिएको छ। हामी यहाँनिर क्लिक गर्छौँ, अदरमा गर्छौँ, किनकि अहिले म क्यानाडाबाट कसरी चाहिँ रिन्यू गर्न सकिन्छ भन्ने कुरा चाहिँ देखाउन खोज्दैछु। त्यसपछि यहाँनिर छान्नुहोस् है कुन कुन, अब क्यानाडा मात्र नभएर अरू देशमा हुनुहुन्छ भने पनि यहाँनिर सबै अप्सन दिन्छ। आखिरी फर्म भर्ने तरिका सबै ठाउँबाट एउटै हो। यहाँनिर देखाएको छ है अटवा भनेर, यहाँनिर क्लिक गर्ने। यहाँनिर टाइम देखाउँछ भने यहाँनिर डेट देखाउँछ। इभन यो डेट दिएन भने पनि, यो टाइम दियो भने पनि तपाईँले फर्म भरेर जुन फर्म चाहिँ डाउनलोड गरेर जाँदा हुन्छ होइन, फर्म लिएर जाँदा हुन्छ। र अर्को कुरा चाहिँ कस्तो छ भने यो क्यानाडा लगायत विदेशमा चाहिँ विभिन्न कन्सुलर सेवा पनि दिने गरिन्छ टाइम टाइममा होइन, विभिन्न सहरहरूमा। र त्यो कन्सुलर सेवामा चाहिँ तपाईँले गएर आफ्नो पासपोर्ट आफ्नो नजिकको सहरतिर त्यो कन्सुलर सेवा आएको छ भने तपाईँ गएर चाहिँ त्यहाँनिर पासपोर्टको फर्म भर्न अथवा केही सम्बन्धी कागजातहरू नेपालसँग रिलेटेड कुनै केही मिलाउन बनाउन छ भने कन्सुलर सेवाको जुन विभिन्न ठाउँमा चाहिँ हुँदाखेरि त्यहाँ पनि जान सकिन्छ। एउटा चाहिँ अप्सन त्यो छ। अर्को चाहिँ अटवा गएर तपाईँले नेपाल एम्बेसीमा गएर चाहिँ पासपोर्ट रिन्यू गर्नुपर्ने हुन्छ। र रिन्यू गर्नका लागि मैले अटवा राखेँ, अनि अटवा राखेर यहाँनिर हेर्नुहोस् है क्याप्चा हान्नुपर्छ। अनि त्यसपछि तपाईँले मैले भने तपाईँलाई होइन, यो डेटहरू दिएन भने नि यो टाइम सिलेक्ट गरेर तपाईँ जानुभयो र त्यहाँ फर्म लिएर जानुभयो भने तपाईँको पासपोर्ट बनाइदिन्छ है त, रिन्यू गरिदिन्छ है त। यो फर्म चाहिँ तपाईँले भरेर लिएर जानु पर्यो। त्यसपछि नेक्स्ट गरिदिने है। नेक्स्ट गरेपछि तपाईँको यस्तो देखाउँछ, जहाँ चाहिँ तपाईँको चाहिँ यो विवरणहरू यहाँनिर भर्नु पर्यो। सुरुमा तपाईँले आफ्नो नाम अथवा आफ्नो सरनेम भर्नु पर्यो सुरुमा है। जस्तो कि मैले सरनेम भरेँ। अनि त्यसपछि तपाईँ मेल फिमेल के हो यहाँ क्लिक गर्नु पर्यो। डेट अफ बर्थ यहाँनिर राख्नु पर्यो होइन। यसरी तपाईँले आफ्नो डेट अफ बर्थ चाहिँ इङ्ग्लिस र नेपालीमा राख्नु पर्यो है यसरी। अनि ठिक छ कि छैन त एक्ज्याक्ट हो भन्छ, हो भनिदिने, यसरी नेपालीमा यता लेखिदिने है। अनि त्यसपछि चाहिँ तपाईँ चाहिँ कहाँ जन्मिनु भएको यहाँ सिलेक्ट गर्नु पर्यो। त्यसपछि चाहिँ तपाईँको मदर र अनि त्यसपछि फादरको सरनेम र नेम चाहिँ यहाँ राख्नु पर्यो। यहाँनिर चाहिँ तपाईँको लास्ट नेम राख्नु पर्यो फादरको होइन, यहाँ फर्स्ट नेम, अनि त्यस्तै यहाँ मदरको पनि फर्स्ट नेम, ए लास्ट नेम अनि फर्स्ट नेम है, यसरी राखिदिनु पर्यो। अनि त्यसपछि यहाँनिर हेर्नुहोस् नागरिकता सम्बन्धी जानकारी भन्ने यहाँ क्लिक गर्ने यति भनिसकेपछि त्यसपछि तपाईको यहाँनिर हैन नेसनल आइडी कार्ड छ भने त्यसको नम्बर यहाँ राख्नुहोस्, छैन भने विदेशमा चाहिँ आवश्यक छैन है, नेसनल आइडी कार्ड हुनै पर्छ भन्ने छैन, तर नेपालमा चाहिँ आवश्यक छ नेसनल आइडी कार्ड, यहाँनिर राख्नु परेन विदेशमा हुँदा। त्यसपछि यहाँनिर नागरिकता नम्बर चाहिँ राख्नु पर्यो। अनि यहाँ नागरिकता चाहिँ तपाईले कहिले लिनुभएको भनेर सोधेको छ यहाँ है। त्यसपछि नागरिकता लिएको चाहिँ समय तपाईले यहाँनिर राख्नु पर्यो, नागरिकताको पछाडिपट्टि हुन्छ त्यो। अनि त्यसपछि कुन जिल्लाबाट तपाईको नागरिकता लिएको हो यो यहाँनिर राख्नु पर्यो। त्यसपछि यति भरिसकेपछि तपाईले यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर अब नम्बर राख्छ, यहाँनिर धेरै मान्छे कन्फ्युज हुन्छ। यहाँ चाहिँ के गर्ने भने विदेशको नम्बर यहाँ सेभ गर्दैन, त्यही भएर चाहिँ तपाईँले नेपालको कुनै आफन्तहरूको नम्बर राखिदिँदा हुन्छ है, कुनै नम्बर राखिदिने। अनि यहाँ इमेल एड्रेस राख्नु पर्यो है, एउटा इमेल एड्रेस चाहिँ तपाईँले राख्नु होला, किनकि तपाईँको इमेल एड्रेसमा कन्फर्मेसन नम्बर आउँछ र त्यो कन्फर्मेसन नम्बर यदि तपाईँको फर्महरू हरायो भने पनि त्यही कन्फर्मेसन नम्बरबाट निकाल्न मिल्छ है। त्यसपछि यहाँनिर तपाईँको चाहिँ हाउस नम्बर, यो चाहिँ स्टार छ नि, स्टार भएको ठाउँमा चाहिँ तपाईँले नेसेसरी भर्नुपर्छ हैन, अरूमा चाहिँ नभरे पनि हुन्छ है। यहाँनिर अब वडा नम्बर, वार्ड नम्बर भन्छ। अनि त्यसपछि यहाँ चाहिँ अब नेपाल भइहाल्यो, कुन प्रोभिन्स हो त तपाईँको है, यहाँनिर क्लिक गर्ने। त्यसपछि यहाँनिर अब जिल्ला है, डिस्ट्रिक्ट, ल त्यसपछि यति भरिसकेपछि यहाँनिर एउटा चाहिँ तपाईँको अब कुन चाहिँ गाउँपालिका नगरपालिका हो हैन, यहाँनिर क्लिक गर्ने। अनि यो तलको अप्सन खुल्छ, त्यसपछि हामी यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि यहाँनिर अब जरुरी परेमा सम्पर्क गर्ने विवरण भनेर दिएको छ। यो चाहिँ के हो भने इभन हैन नेपालमा चाहिँ केही समस्या अथवा केही पर्यो भने कसलाई चाहिँ सम्पर्क गर्ने भन्ने कुरा हो। नेपालको कुनै साथी हैन, फ्यामिली मेम्बर जसुकैको होस् न, तपाईँले उहाँको चाहिँ यहाँनिर नाम अनि त्यसपछि नम्बर एड्रेसहरू दिन सक्नुहुनेछ। घर फ्यामिलीकै अथवा जसको भए पनि तपाईँले दिन सक्नुहुनेछ, जस्तो कि यसरी। अनि एड्रेस दिनु पर्यो हैन, अनि वडा नम्बर कति हो भन्ने कुरा यहाँ दिनु पर्यो, अनि प्रोभिन्स दिनु पर्यो यहाँ अघि जस्तै हो यो। अनि यहाँनिर अब डिस्ट्रिक्ट, अनि त्यसपछि यहाँनिर चाहिँ म्युनिसिपालिटी, अनि त्यसपछि यहाँनिर फोन नम्बर, यहाँनिर इमेल एड्रेस, जरुरी चाहिँ छैन है, दिनै पर्छ भन्ने चाहिँ छैन। यो भयो है त। त्यसपछि हामीले यो अन्तिमको राहदानीसँग सम्बन्धित जानकारी भनेको छ यहाँनिर। अब यहाँनिर तपाईँले आफ्नो चाहिँ हैन राहदानीसँग रिलेटेड इन्फर्मेसन यहाँ राख्नु पर्यो। तपाईँको राहदानी कहिले निकालेको हो भन्ने कुरा यहाँ राख्नु पर्यो है, इस्यु गरेको डेट राख्नु पर्यो तपाईँको राहदानी, जस्तो कि मैले एउटा राखेँ है। अनि त्यसपछि यहाँ कुन जिल्लाबाट हो त भन्ने कुरा चाहिँ राख्नु पर्यो। त्यसपछि तपाईँको राहदानीको नम्बर चाहिँ यहाँनिर राख्नु पर्यो, अनि त्यसपछि नेक्स्ट गर्नु पर्यो। अब यहाँनिर चाहिँ तपाईँको माइनरको लागि यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ भने है, मेजरको लागि यहाँनिर क्लिक गर्नु पर्यो। त्यसपछि यहाँनिर तपाईँले नागरिकताको अगाडिपट्टि, यहाँनिर पछाडिपट्टि, यहाँनिर चाहिँ पासपोर्टको राख्नु पर्यो। एडिसनल फाइलहरू, एडिसनल डकुमेन्टहरू चाहिँ राख्न चाहनुहुन्छ भने पनि राख्दा हुन्छ। नेसनल आइडी कार्ड छ भने यहाँनिर राख्नु पर्यो है। अब हामी चाहिँ यहाँनिर अब नागरिकताको अगाडिपट्टिको यसरी राखिदिने है त, अनि यहाँनिर राख्ने पछाडि, अनि त्यसपछि यहाँनिर चाहिँ पासपोर्टको तपाईँको यस्तो अगाडिपट्टिको साइडलाई यसरी खिचेर राखिदिने। त्यसपछि चाहिँ हामीले यसलाई नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि तपाईँको यस्तो अब जुन डिटेल्सहरू सबै देखाउँछ है, डिटेल्स ठिक छ कि छैन चेक गर्ने एकचोटि, ठिक छ भने तपाईँले चाहिँ यसलाई चाहिँ सबमिट गर्नुपर्ने हुन्छ, सेभ गर्नुपर्ने हुन्छ। यो क्याप्चा हान्नुपर्छ है सबमिट गर्नुभन्दा अगाडि, यो क्याप्चा हान्ने यहाँनिर, अनि त्यसपछि हामीले चाहिँ सेभ गरिदिने। सेभमा क्लिक गरेपछि हामीले यस्तो देख्छौँ है। यसमा चाहिँ फिनिस गर्ने होइन, to proceed with your payment click here भन्छ। यो पेमेन्ट क्लिक चाहिँ यहाँनिर गरेर चाहिँ यो पेमेन्ट लगेर अब ब्याङ्कमा रिसिट दिने, भोचर क्रिएट गरेर। तर यो तपाईँले पर्दैन, तपाईँले त्यो एमबिसीमा गएर चाहिँ पेमेन्ट गर्ने मात्रै के गर्ने भने यो फिनिस गर्ने, अनि त्यसपछि यो फर्म चाहिँ डाउनलोड गर्ने, अनि यो फर्म डाउनलोड गरेर प्रिन्ट गरेर लगेर जाने जाँदाखेरि होइन। अनि यो चाहिँ तपाईँले यो नम्बर चाहिँ खास मेन कुरा चाहिँ यो नम्बर हो। यो नम्बर र तपाईँको डेट अफ बर्थ भयो भने यदि यो फर्महरू हरायो भने पनि तपाईँले चाहिँ त्यहाँबाट फेरि पनि डाउनलोड गर्न मिल्छ होइन। यसलाई डाउनलोड गर्ने अनि डाउनलोड गरिसकेपछि चाहिँ प्रिन्ट गरेर लगेर जाने हो। अनि अर्को कुरा, तपाईँको डाउनलोड फर्म कसै गरी पनि हरायो भने पनि के गर्ने भने तपाईँको मेलमा, अघि दिएको मेलमा चाहिँ यो रेफरेन्स नम्बर चाहिँ, रिक्वेस्ट नम्बर चाहिँ आएको हुन्छ। त्यहाँबाट चाहिँ फेरि पनि गएर हामीले डिपार्टमेन्ट अफ पासपोर्टमा गएर तपाईँले फेरि डाउनलोड गर्न सक्नुहुनेछ। यहाँनिर गएर संशोधन गर्ने, अघिको नम्बर हान्ने, डेट अफ बर्थ हान्ने अनि सर्च गर्ने अनि देखिन्छ अनि गर्न सकियो। अनि यति भएपछि तपाईँको फर्म भरियो होइन। अनि यो फर्म लगेर तपाईँ आफ्नो पुरानो पासपोर्ट लगेर तपाईँ चाहिँ जानुपर्ने हुन्छ एमबिसीमा। एमबिसीमा तपाईँ लगभग 1 घन्टा आधी घन्टा अगाडि पुग्नुहोस्। त्यसपछि त्यहाँनिर तपाईँले चाहिँ अब भाउचर भर्नु पर्यो, भुक्तानी गर्नु पर्यो, पेमेन्ट गर्नु पर्यो। अनि राजस्व अब फारम रुजु गर्ने भनेको छ पहिला, त्यसपछि राजस्व भुक्तानी गरेर अनि त्यसपछि तपाईँले चाहिँ आफ्नो बायोमेट्रिक दिनु पर्यो है, फोटो खिच्ने, जैविक विवरणहरू दिने गर्नु पर्यो। अनि त्यसपछि चाहिँ तपाईँले त्यो तपाईँको पासपोर्टको कार्यक्रम सकिन्छ। अनि यो पासपोर्ट चाहिँ लगभग 1 महिनामा तयार हुन्छ। 1 महिनामा तयार भएर एम्बेसीमा आउँछ, अलिकति बढी नै लाग्न सक्छ कहिलेकाहीँ। अनि अर्को कुरा, तपाईँले आफ्नै घरमा मेल पनि गराउनको लागि मिल्छ। त्यसको लागि भने तपाईँले एउटा इन्भलप किन्नु पर्यो अनि इन्भलपमा टिकट टाँसेर त्यहाँनिर बुझाउनु पर्ने हुन्छ तपाईँले पासपोर्ट बुझाउँदासँगै। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ जुन कुरियर तपाईँको घरमा आउँछ एड्रेस लेखेर दिनु पर्यो। अनि तपाईँ यदि त्यही जान चाहनुहुन्छ भने पनि जान चाहिँ सक्नुहुनेछ है त लिनको लागि। यो नै रहेको थियो है पासपोर्ट चाहिँ कसरी फर्म भर्ने बायोमेट्रिकको लागि भन्ने कुरा र कसरी बनाउन जाने भन्ने कुरा। इभन तपाईँ पनि अब चाहिएको छ भने चाहिँ यसै गरी भर्दा र जाँदा हुन्छ है त।